विद्या चाहिँदा सरस्वती। देवी पुज्ने पुजेरीहरूको राम्रो भएन मती, महिलाहरूको इज्जत लुट्न खोज्दैछन् नयाँ बलिदान पशुहरू पनि। उद्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति, उद्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। धन्यवाद कार्यक्रम सञ्चालिका म्यामलाई। आजको यस सभाका सभापति महोदय, निर्णायक मण्डल, अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिकाहरू र मसँग वक्तृत्व कला भन्न आउनुभएका प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा सर्वप्रथम त म एलिसा ओलीको तर्फबाट स्वीकार दिनुहोस् नाम अभिवादन। आज मिति 2079 साल 8 महिना 21 गतेका दिन यस घोराही उपमहानगरपालिकामा हुन गइरहेको लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा वक्तृत्व कला भन्न पाउँदा ज्यादै हर्षित साथ खुसी भएकी छु। भन्दै जाँदा कहीँ कतै गलत हुन सक्छ, सच्याएर सुनिदिनु होला। बाँकी वक्तृत्व कलाबाट। वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसामुक्त समाज सभ्यताको आधार। सर्वप्रथम हामीले थाहा पाउने कुरा के हो भने लैङ्गिक हिंसा भनेको के हो? लैङ्गिक हिंसा भनेको कानुनत लैङ्गिकताको आधारमा कसैप्रति शारीरिक, मानसिक वा यौनजन्य पीडा दिनुलाई नै लैङ्गिक हिंसा भनिन्छ। हिंसाको कुरा गर्दा जनमानसमा महिलाप्रतिको हिंसा मात्र बुझ्दछौँ, तर यो हिंसा विरुद्ध हो। अर्थात् महिला पुरुष फरक लिङ्गी भए तापनि महिला पुरुषलाई बराबर र एउटै समान व्यवहार हुनुपर्दछ। तर नेपालको जनमानसमा हेर्ने हो भने महिलालाई धेरै हिंसा भएको देखिन्छ, पुरुषलाई पनि हिंसा भएको देखिँदैन म भन्दैन। पुरुषलाई पनि गाउँ घर छरछिमेक टोलले आफन्तीजनले धेरै पीडा र यातना दिइरहेका हुन्छन्। उसलाई पनि घरबाट मलाई पैसा चाहियो, जहाँबाट भए पनि पैसा ले भनेर उसलाई तनाव र दबाब दिइरहेका हुन्छन्। त्यसैले उसले आफ्नो कर्मथलो र जन्मथलो छोडेर अर्काको देशमा गएर पसिना बगाई बगाई आफ्नो जीविकोपार्जन गर्नुपर्छ। महोदय, म के भन्न चाहन्छु भने तर यो पुरुषभन्दा महिला धेरै हिंसामा परेको देखिन्छ। छोरा जन्मिँदा बेलुन फुटाइन्छ भने छोरी जन्मिँदा र छोरी गर्भमा हुँदा किन धुवाएर फालिन्छ महोदय? यो कहिले अन्त्य हुने हो? यसको अन्त्य गर्नका लागि हामी सबै महिला पुरुष एकजुट भएर अगाडि बढेनौँ भने झन् यो नेपालमा दिन प्रतिदिन महिला हिंसा बढ्दै जान्छ। सभापति महोदयज्यू, म के भन्न चाहन्छु भने झन् नेपालमा किन दिन प्रतिदिन महिला हिंसा बढ्दै गएको छ, अर्थात् लैङ्गिक हिंसा बढ्दै गएको छ त? यसको अन्त्य गर्नका लागि हामीले सर्वप्रथम त आफ्नो घरबाट नै सुरु गर्नुपर्छ। आफ्नो घरबाट सुरु गर्यौँ भने हामीले समाज देश नै परिवर्तन गर्न सक्दछौँ। हाम्रै घरमा देख्छौँ नि महोदय, हामी बुवाले आमालाई गरिने हिंसामाथि, बुवाले आफ्नो कपडा धोए के हुन्छ, आमालाई नै धुनुपर्छ भन्ने के छ? र बुवाले घरको काम गरे के हुन्छ, आमालाई नै घरको काम गर्नुपर्छ भन्ने के मान्यता छ त्यसमा? हो, तर आमाले घरको काम सबै गरे तापनि आमाको घरको कामप्रति मूल्याङ्कन किन गरिँदैन? अनि छोरीलाई बाल विवाह गरिन्छ। बाल विवाह गरिसकेपछि अर्काको घरमा गइसकेपछि छोरीले दाइजो नल्याएकै कारण उसलाई उसको जिउँदै जलाइन्छ र हत्या गरिन्छ किन महोदय? तर छोरीले धेरै धेरै हिंसा भोग्नु परेको छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने महिला र पुरुषमाथि बराबर समान हुनुपर्छ। तर 2072 धारा 18 र उपधारा 4मा भनिएकै छ त महिला हिंसा अन्त्य गर्नुपर्छ र बालबालिकालाई समान व्यवहार हुनुपर्छ। तर छोरालाई बोर्डिङ पठाइन्छ भने छोरीलाई किन स्कुल पठाइन्छ त? र छोरीलाई स्कुल पठाइन्छ। अझ अहिलेका शिक्षित वर्गहरू भएर होला महोदय, शिक्षित वर्गहरू भएर होला, सहरमा त छोरीलाई स्कुल पठाइन्छ, तर हामी गाउँघरमा जाने हो भने यो महिला हिंसा बढ्दै गएको देख्छौँ। तर छोरीलाई डोको नाप्दै दिएर घाँस पठाएका हुन्छन् नि गाउँघरमा। हो, यही हिंसा अन्त्य गर्नको लागि हामी सबै महिला पुरुष।